देशमा पछिल्लो समय निकै चर्चा विचर्चा र विभिन्न किसिमका सामाजिक सञ्जाल तातिरहेको बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व ट्याक्सी व्यवसायी सानु मगरजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद पत्रकार भाइलाई।
के छ, के गरिराख्नु भएको छ?
के गर्नु अब आज देखिहाल्नुभयो।
अनि यो सामाजिक सञ्जाल तपाईँ कतिको हेर्नुहुन्छ सर?
अब त्यो त छ नि, अब भरे गएपछि त देश विदेशका छ नि चिन्तन र मनन बोकेका एउटा सामाजिक जति भ्याउँछ जति गर्नु सक्छ त्यो हिसाबले छ नि सामाजिक सञ्जाल त हेर्नै पर्यो।
सामाजिक सञ्जाल हेरिरहेको पछिल्लो समय एकजना युवा जसले देश नै खाइरहेछन्, सामाजिक सञ्जाल हल्लाइरहेछन्, मेमोरी किङ विजय शाही, यसको विषयमा तपाईँको धारणा के छ?
म त विजय शाहीलाई छ नि म धन्यवाद दिन चाहन्छु र हृदयदेखि नमन पनि गर्न चाहन्छु, किनभने नेपालमा यस्तो युवाहरूको खाँचो छ कि उहाँ एउटा छ नि
हजुर हजुर हजुर
यस्तो सेक्टरमा एउटा छ नि वैज्ञानिक तवरले नासाको जस्तो सेक्टरमा र वर्ल्ड वाइड जुन उहाँले रेकर्ड राख्नु खोज्दाखेरि यी झोले झुन्डेहरूले छ नि कुरा काटेर, झोले झन्डेहरूले छ नि कुरा गरेर केही फरक पर्ला जस्तो लाग्दैन मलाई।
हजुर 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 हजुर
किनभने युवा पिँढीलाई र युवा वर्गलाई छ नि हामीले अगाडि बढाउन छ नि तत्पर्य छ नि साथमा साथ काँधमा काँध दिनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर
यसैको सन्दर्भमा अहिले छ नि हामीले जुन कुलमान घिसिङलाई जय जयकार किन गर्ने, डाक्टर गोविन्द केसीलाई किन जय जयकार गर्ने, तपाईँको एउटा छ नि मिल वर्ल्ड रेकर्डमा चाहिँ गएको सिमखर्ला खत्रीवटा बहिनीको छ नि किन जय जयकार गर्ने, होइन?
हजुर हजुर कतिवटा? हो हजुर
हामीले यत्तिका छ नि सम्पूर्णलाई हामीले जय जय गर्दाखेरि उहाँहरूको विवेक र विचारलाई हामीले मनन गर्ने हो क्या, होइन?
हजुर।
अनि
यो पछिल्लो समय तपाईँले यसो भन्दै गर्दा विवादित पार्ने तत्त्वहरू पनि छन् र केही कतै मसला र केही कतै अंश विजय शाहीले पनि दिनुभयो कि उहाँले डेमो देखाउन मान्नु भएन पत्रकार सम्मेलन, त्यो त तपाईँहरूलाई पनि अवगत होला।
सबै चिज विजय शाहीले देखाउन भनेर मिल्छ? मिल्दैन नि त।
हजुर
अब छ नि उसले डेमो छ नि उसको छ नि आफ्नो सेपरेट चिज होला, उसको वैज्ञानिक नलेज र छ नि उहाँको विचारप्रति हामी पुग्न सक्दैनौँ र छ नि उहाँको खैरो खनेर उहाँको कुरा काटेर छ नि त्यो नगरपालिकामा झाडु लाउँछ नि, झाडु लाउने मान्छे हुन्छ नि, त्यस्तै गरी चाहिँ बढारीहरू जाने हो के।
हजुर हजुर हजुर
एउटा छ नि वैज्ञानिक, एउटा छ नि नासा जस्तो ठाउँमा जाने मान्छेको छ नि चर्चा परिचर्चा गरेर छ नि के ख्याति प्राप्त कमाउने हो?
हजुर
युवा महान शक्ति हो नि त।
हजुर।
उहाँले चाहिँ नि भोलि गएर छ नि देशको लागि मैले भनिसकेको छु, विजय शाही जस्तो छ नि युवा र छ नि युवा पिँढीको छ नि भोलि छ नि अन्धकारमा बस्न छ नि त्यस्तो कदापि कसैले नगरिदिउन्।
विजय शाहीले भन्नुभएको छ नि नेपाललाई शिक्षित बनाउँछु, मसँग 26 वटाको फर्मुला छ भन्नुभएको छ। के लाग्छ तपाईँलाई विजय शाहीसँग फर्मुला छ होला?
छ, स्वाभाविक छ, भएरै भने हो, नभए अनावश्यक भन्छ त। मैले पनि नीतिको कुरा गर्छु क्या, नीतिभन्दा बाहिर छ नि कुरै गर्न चाहन्न म, होइन?
हजुर हजुर
किन वैचारिक विचारको नीतिमा छ नि उहाँसँग छ नि 22वटा फर्मुला छ त उहाँले भन्यो, 26वटा जस्तो छ नि उहाँले छ नि 49 पेज र छ नि 171 पेज पनि पढेर देखायो, होइन?
26 वटा। हजुर देखायो, तर प्रत्यक्ष रूपमा देखाएन भन्छन् कि त्यो त प्री प्लान 8-10 दिन पढेर गऱ्यो भन्ने आरोप लागिरहेछ।
भनिदिन्छ नि उहाँको सबै
फेरि हामीले चाहिँ भने होइन है,
होइन। फेरि गएर जुन जसलाई छ नि उहाँप्रतिको छ नि ग्राही पूर्वग्राही हुनेहरू, होइन? हामी त आशावादी छौँ, उहाँप्रति छ नि पूर्वग्राही र छ नि उहाँको छ नि छैन भने उहाँले गएर लिँदा हुन्छ नि त।
लिँदाखेरि मान्नु भएको छैन, दिनुभएको।
किन दिन्छ त उहाँले? किन दिन्छ त? विजय शाही सस्तो हो? विजय शाही सस्तो हो? भोलि विजय शाही भन्ने व्यक्तित्व त भोलि देशको कर्णधार हो, युवाहरूलाई छ नि अगाडि बढाउने जोस जागर हो।
हजुर
मैले भनेको छु अहिले जुन हामी भ्रष्टाचारीको छ नि भ्रष्टाचारी भयो देशमा यो भएन भनेर छ नि म पनि ट्याक्सी व्यवसायीबाट छ नि यत्रो अग्रसर भएर हिँड्दाखेरि मैले पनि केही भिजन देखेर छ नि केही सक्छु भनेर हिँडे हो नि त, नभए के मलाई रहर छ र?
ओ हजुर ओ
मैले हिजो 17 वर्षको अनुभव लिएर छ नि 17 वर्षमा छ नि के के चिज राज्यबाट त्रुटि भयो भनेर छ नि यति हामीले ट्याक्स छ नि 12 अरब 38 करोड 50 लाख बुझाइरहँदाखेरि त्यो पैसा कहाँ गयो भने अहिले त खोज्दैछौँ नि त हामी।
हजुर
हिजो त लुटेर छ नि यहाँ चाहिँ 2 करोडको गाडी चढ्ने, कोही 80 लाखको गाडी चढ्ने, कहिले छ नि तपाईँको छ नि 7 तले छ नि 11 तले मल बनाउने, 8-10वटा मल बनाउने।
हजुर मल बनाउ। हजुर
हिजो हामीले देखेको छैन यातायातमा काम गर्नेहरू, त्यही पुलचोक छ नि क्याम्पसमा पढे होइन, पुलचोक क्याम्पसमा पढ्दाखेरि हेटौँडा छाप र याक छाप चप्पल लाएर पढ्नु गए होइन, अनि अहिले उनीहरूको चाहिँ नि गएर हेरियो भने हेर्नुहोस् त कति लुट गरिएको छ।
हजुर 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 हजुर
त्यो हिसाबले छ नि विजय शाही यस्तो मान्छे हो, ताली गाली उहाँले खान्छ, तर ताली गालीलाई छ नि उहाँले सामना गर्दै अगाडि बढ्नुपर्छ।
हजुर।
यो मेरो छ नि
अब यदि विजय शाहीमा त्यो वास्तविक क्षमता छ भने नेपाल सरकारले राष्ट्रिय स्तरका मिडियाहरूले उहाँलाई कभरेज गर्नुपर्ने, उहाँलाई बाहिर जनतासम्म पुर्याउनु पर्ने ठाउँमा उहाँ ओझेलमा परे जस्तो लाग्दैन तपाईँलाई?
सबै छ नि। तपाईँले छ नि हिजो भर्खरै छ नि हाम्रो छ नि पत्रकार सम्मेलन भएको थियो नि त,
हजुर। हो।
प्रेस मिट भयो होइन भ्रिकुटी मण्डपमा।
हजुर हजुर। हो।
यो जुन आजको कार्यक्रममा इनफ जी के इनफ भन्छ, Enough easy इनफसँग सहकार्य गरेर छ नि अहिले बलटारमा आइरहँदाखेरि त्यहाँ छ नि एनटिभीले छ नि इन्टरभ्यू लिएन भनेपछि बिकिएको छ, उनीहरू लुटमा छ भनेदेखि छ नि।
Enough is enough. हजुर हजुर हजुर
अनि मिडिया छ नि, तपाईँले मिडिया हेर्नु त, तपाईँहरू छ नि
हजुर। यसको मतलब मिडियाहरू पनि घुस खान लागे भन्न।
घुस त खान भन्न मिल्दैन, कहीँ कतै केही होला कि भन्न मात्रै म चाहन्छु है, घुस चाहिँ भन्न सक्दिनँ म।
हजुर। ए हजुर
नभए छ नि सबैको दायित्व हो नि त, प्रसारण छ नि देशदेखि विदेशसम्म सबै चिज छ नि पठाउनु पर्ने हो नि त।
हजुर हो। यो सकारात्मक कुराभन्दा नकारात्मक कुरा बढी प्रसारण हुने कारण के होला?
यो छ नि तपाईँको छ नि नेपालीको छ नि खुट्टा तान्ने प्रविधि छ हेर्नुहोस् होइन।
हजुर।
अब फेरि यहाँ चाहिँ तपाईँको मै जाम के तै जाम होइन,
कोही अगाडि बढ्न लाग्यो भने उसको खुट्टा।
मैरानी तैरानी कुवाको पानी को भर्ने, मैरानी तैरानी कुवाको पानी को भर्ने, कुवामा छ नि पानी बेसरी भरेर राखिदिएपछि सडक्क बोकेर जाने प्रविधि छन् क्या नेपालीको।
हजुर हजुर।
त्यो भएर यी चिजले छ नि हामी नेपालीमा छ नि सचेत र चेतना नभएको हो कि जस्तो मलाई चाहिँ महसुस भएको छ।
अनि पछिल्लो समय यो ट्याक्सी व्यवसायी सङ्घको पनि आन्दोलन चर्क्यो र अहिले करिब करिब सेलाउने उसमा छ, तर पनि तपाईँ चाहिँ जुझारु रूपमा लागिराख्नु भएको छ।
होइन, सेलाएको छैन भाइ, सेलाएको छैन, डेफिनेटली सेलाएको छैन।
हजुर
अहिले पनि म बालुवाटारमा छ नि हिजो छ नि जिजु बाजेले आर्जेर छ नि सबै कर छ नि यहाँ जम्मा गरेर राखेर कसले के के गर्यो भनेर बालुवाटारमा आएर छ नि मैले पनि ट्याक्सीको व्यवसायीको हकमा मैले पनि छ नि निजी प्रयोजनको गाडीले छ नि भाडा काम गर्नु भएन, 69 सालको भाडा छ नि समायोजन गर्नु पर्यो भनेर छ नि 31वटा संस्थासँग सहकार्य गरेर
हजुर। Enough is enough.
Enough easy इनफसँग छ नि हिजो छ नि 4 बुँदे सहमति गरेर छ नि 32वटा संस्थाको छ नेतृत्वमा छ नि यहाँ छ नि कोरोना पीडित सङ्घर्ष समितिका अध्यक्षसहित हामी यहाँ आएर छ नि अहिले धरना दिएका छौँ।
हजुर।
केही अभियन्ताहरू समाइएको छ होइन। अब यो छ नि पार्टी
तपाईँको माग के भयो? तपाईँको माग पुरा भयो कि भएन भन्न खोजेँ?
हेत्तेरका भ्रष्टाचारी र दलालले छ नि छोपेर छ नि लुटको प्रविधिमा छ नि माग यति छिटो पाउँछ भन्नु त?
त्यसो भए माग पुरा भएको छैन तपाईँको।
माग पुरा भइदिन्छ म यहाँ किन दौडेर छ नि
ट्याक्सी चालकहरूले त ठग्छन् नि त जनतालाई, तपाईँलाई थाहा छ नि,
कस होइन त्यो ठग्छ भने भाइ मैले छ नि होइन मान्दैन त छ नि 69 सालको छ नि 77 सालमा पूर्वाधार दिउँ न ल, भाइलाई कहाँ ठग्यो ल ल त्यो गाडीको नम्बर सहित छ नि त्यो ट्याक्सी मलाई यहाँ देखाउनुहोस्।
मिटरमा जान मान्दैन। तपाईँको 100 रुपियाँ लाग्ने ठाउँमा भाडामा तपाईँको 400 माग्छ, 500 माग्छ। नेपाली जनता विद्यार्थीहरूलाई त ठगिरहेकै छ, तपाईँले देख्नु भएको छ।
होइन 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 विद्यार्थीलाई होइन भाइ छ नि यदि ट्याक्सी चालकले ठगे, ट्याक्सी चालकले लुटे होइन, ट्याक्सी चालकको मल देखाइदिनु नि त एउटा देखाउन सक्नुहुन्छ।
होइन, त्यो गलत हो। हजुर हजुर हजुर
तर ट्याक्सीको जुन मिटर सङ्घमा बस्ने जुन पालेको गएर तपाईँ मसँग घर हेर्नु हिँड्नु, जहाँ सिल मार्ने पाले त्यसको कतिवटा घर छ र अहिले यातायात विभागमा चाहिँ कति दुःख र शास्ति दिएको छ।
हजुर हजुर हजुर
टोकन सिस्टम भने चाहिँ के हो टोकन भने? त्यो चिट्ठा गरे हो त्यहाँ
हजुर।
जनताको काम गर्ने टोकन सिस्टम
तपाईँ मिटरमा जान त मान्नुहुन्न नि त, समस्या त्यो भयो।
मिटरमा छ नि 69 सालको छ नि 77मा दियोस् न
70 सालको मिटरमा कसरी जान्छ भन्नुहोस् न।
हजुर।
77 सालमा
तपाईँको माग के हो? भाडामा
वैज्ञानिक भाडा दर हाम्रो माग नै यही हो, वैज्ञानिक भाडा दर होस्,
वैज्ञानिक भाडा दर भनेको नि मिटरमा जानु हो, मिटरमै जानु तपाईँ मान्नुहुन्न।
मिटरमा जानु हो।
होइन, पूर्वाधार छ नि गरेको छैन नि त सरकारले भाइ
खोइ त
हजुर
होइन।
69 सालको मिटरमा 77 सालमा काम गर्नु भन्ने त
हामीले छ नि बसन्त नेङमाङ र छ नि गोगनबहादुर हमालको छ नि आफ्नो प्रोपर्टी काटेर हाम्रो माग पुरा गर भने होइन।
हजुर हजुर
12 अरब 38 करोड 50 लाख बुझाएको त्यो दायित्वको छ नि राज्यलाई छ नि वर्षमा तिरेको करको भागेदारी भएपछि आम 3 करोड नेपाली दाजुभाइ बुबा आमासँग म अहिले पनि 10 औँला जोडेर म नमस्कार गर्न चाहन्छु, पत्रकार भाइलाई पनि नमस्कार गर्न चाहन्छु।
राज्यलाई कर तिरेको छ ट्याक्सी
हजुर।
ट्याक्सी ड्राइभरको कथा व्यथा छ नि तपाईँले छ नि मसँग मजाले बसेर छ नि बुझौँ न।
होइन, ट्याक्सी ड्राइभर दाईको कथा व्यथा बुझ्छौँ हामी, पीडा बुझ्छौँ, उहाँ पनि दिनरात खटिनु भएको छ, तर ठग्नु त भएन नि त।
ए बाप र बा, अहिले छ नि स्कर्पियो भन्ने छ नि प्रदेश र प्रतिनिधि सभाको तिनीहरूको छ नि 10वटा 15वटा स्कर्पियो छ।
हजुर।
अहिले तपाईँ कोटेश्वर गएर हेर्नुहोस्, नागढुङ्गामा गएर हेर्नुहोस्, 7,000 8,000 लिएर गएको छ।
हो।
जहाँ कि त्यो गाडीले श्रीमती र बुबा आमा बोक्छु भनेर छ नि यातायात ऐनको दफामा छ नि निजी प्रयोजनको लागि दर्ता भएको
यातायातमा दर्ता भएको छ, निजी प्रयोजनको लागि भनेर दर्ता भएको छ।
हजुर।
छ। भन्दैन हामीलाई छ नि थिचीको, हामीलाई लुटेको र छ नि मैले बारम्बार भनेको छु, हामीलाई ठग लगाइयो, हामीलाई ठग लगाइयो, तर महाठग चाहिँ यातायात मन्त्रालय, यातायात विभाग, ट्राफिक महाशाखा
होइन, कहीँ कतै होइन, यो मैले एकैछिन सर, हो ठिक छ, म त्यो बुझेँ, हो मैले तपाईँले भनेको कुरा बुझेँ। तर तपाईँहरूभित्रै पनि केही तत्त्वहरू तपाईँलाई बदनाम गर्ने तत्त्वहरू जो ट्याक्सी चालकको नाममा जनताहरूलाई लुटिरहेका पनि छन् नि, त्यो त तपाईँ स्वीकार्नुहुन्छ नि?
स्वीकार्छौँ
होइन, त्यो म स्वीकार छु।
हो, त्यसलाई नियन्त्रण गर्न के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
त्यो त छ नि ट्राफिक विभागका छन् नि त, त्यत्रो हाम्रो करको छ नि तलब खाएर वर्दी लाएर बसेका छन् नि त।
ट्याक्सी व्यवसायी सङ्घले के गर्छ?
हामी पनि कारवाही गर्छौँ।
ट्याक्सी व्यवसायले भोलि छ नि आधिकारिक दियो भने हामी काम गर्छौँ।
राज्यले हो, राज्यले चाहिँ
कारवाही गर्नुहुन्छ?
राज्यले छ नि ल व्यवसायी सङ्घले यो गर भन्यो भने छ नि हामी गर्छौँ।
वैज्ञानिक भाडा दर लागू गरे पछि गऱ्यो भने हामी कारवाही गर्छौँ।
त्यसो भए तुरुन्तै जो ट्याक्सीले ठग्यो त्यस्तो गर्यो भने ट्याक्सी व्यवसायी सङ्घलाई कन्ट्याक्ट गर्दा हुन्छ।
हुन्छ हुन्छ,
कन्ट्याक्ट गर्दा पनि हुन्छ, आधिकारिक हिसाबले छ नि त्यो निकायसम्म हामी पुगाउन सक्छौँ।
आज सक्छौँ।
हजुर, त्यसो भए जनता हजुर
तर एउटा कुरो के भन्दाखेरि तपाईँले जुन भन्नुभयो मिटरमा जान मान्दैन भन्नुभयो नि, अब 69 सालको मिटर अहिलेसम्म राज्यले उ गर्दैन भने 77 सालमा आएर पनि बाध्यले त्यही मिटरमा चाहिँ
हजुर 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 होइन, 77 सालको मिटर र 69 सालको मिटर फरक फरक हुन्छ तपाईँले भन्न खोज्नु भयो?
तर त्यस्तो होइन,
त्यस्तो होइन भाइ, त्यस्तो होइन क्या भाइ। एउटा कुरा के हो भने नि, सुन्नु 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 न सुन्नु, तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने, म छ नि मिडियाका भाइलाई
रेट हुन्छ नि 69 सालमा तपाईँले खाएको
हजुर
प्रश्न सोद्धाखेरि महत्त्वपूर्ण छ नि, मिटर हाम्रो छ नि कोरियन र इन्डियन छ, त्यही मिटरमा छ नि वैज्ञानिक भाडा दर होइन, फ्ल्याट डाउन 1 किलोमिटरसम्म कति गर्ने
हजुर हजुर हजुर। होइन, वैज्ञानिक भाडादर मात्रै भन्नुहुन्छ, वैज्ञानिक भाडादर भने के हो स्पष्ट पारिदिनुहोस् न, जनताले त बुझ्दैन।
होइन, त्यो त छ नि फेरि बसन्त नेङमाङ छ नि थाइल्यान्ड गएका छन्, गोगनबहादुर हमाल डिजी छ नि सिङ्गापुर गएका छन्, उहाँले त्यहीँबाट आएर छ नि गएर छ नि विभागमा छ नि बस्नु
वैज्ञानिक भाडादर भन्नुहुन्छ, तपाईँलाई कस्तो भाडादर चाहियो? त्यसो भए अहिलेको भाडादर चाहिँ तपाईँलाई स्वीकार्य छैन।
अन्तर्राष्ट्रिय अनुसार,
स्वीकार्य होइन।
अन्तर्राष्ट्रिय नियम अनुसार
त्यो भाडा चाहिँ भएन, हामी ठग चोर भएका छौँ, त्यो हामी छ नि हाम्रो छ नि कमी कमजोरी हामी सुधार्छौँ, हाम्रो माग पुरा गर्नुहोस्, हामी छ नि सिस्टममा बस्छौँ। 3 करोड छ नि गरिब दुखी दिन दुखीलाई चाहिँ ट्याक्सीको सेवा दिन्छौँ भने
होइन होइन सर, मैले भन्न खोजेको 100 रुपियाँ लाग्ने ठाउँमा 400 दियो भने तपाईँलाई वैज्ञानिक भाडादर हुने, नत्र नहुने भन्ने त छैन नि त।
त्यस्तो हामीले भनेकै छैनौँ, त्यो हामीले भनेकै छैनौँ।
होइन, कुन चाहिँलाई भयो त्यो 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 छ नि गाडी नम्बर छ नि र त्यो मिटर छ नि हामीलाई पाउनु पर्यो
होइन, तपाईँले अनि वैज्ञानिक भाडादर भने के हो स्पष्ट पारिदिनु पर्छ जनताले। यति मिटरमा यति यति पैसा लिने यो तरिकाले गरिदियो भने वैज्ञानिक भाडादर हुन्थ्यो सरकारले भनेर माग त राख्नु पर्ला नि त।
होइन। 155 रुपियाँको छ नि हामीले छ नि 1 किलोमिटरको बराबरको छ नि, र प्रत्येक किलोमिटर छ नि 55 रुपियाँ त हामीले भनेका छौँ त।
हजुर, 1 किलोमिटरको 55।
1 किलोमिटरको 55 र फ्ल्याट डाउन सहित छ नि 150 हुनुपर्छ भनेर हामीले बुझाएको छौँ त।
त्यसो तपाईँले त्यस्तो रेट राख्नुभयो भने त काठमाडौँ चक्कर हान्न लगभग कति 2-3 हजार चाहिने भयो त। कति 17-18 किलोमिटर छ
छैन छैन, लाग्दैन, त्यो पर्दैन।
के
काठमाडौँ चक्कर हान्न त।
तपाईँ अहिले यहाँसम्म
होइन, तपाईँ छ नि अहिले चाहिँ 400 र 500 भनेर छ नि तपाईँ आफै फलाक्नुहुन्छ होइन। फेरि तपाईँले मध्यनजर छ नि हिजो 69 सालमा छ नि 50 रुपियाँ किलोको
त्यसो भए त सर्वसाधारण जनताले जसले ट्याक्सी नै चढ्न नसक्ने भयो कि तपाईँले भनेको
किन नसक्नु नि फेरि आपतकालीनमा क्या,
आपतकालीन हो नि त ट्याक्सी भनेको, आपतकालीन सेवा हो। मैले विद्यार्थी
आपतकालीन सेवा भन्यो भने दुखी बिरामीहरू जो गरिब जनताहरूलाई तपाईँले त्यसरी लुट्ने माग राखेर हुन्छ त सर?
अनि जहिले चाहिँ 500 600 लियो भने ठग मात्रै भनेर राख्ने, त्यो भयो भने त एउटा पूर्वाधारमा आयो, सिस्टममा आयो नि त।
एउटा सिस्टम बनाएपछि त
तपाईँलाई अहिले त्यो ल्याएर हामी पनि त्यसमै लाग्यो, सुधारमुखी जानु पऱ्यो भने।
अब 1 किलोमिटरको तपाईँले 55 लिन
50 रुपियाँ 55
अनि तपाईँले चाहिँ नि 1000 रुपियाँ लिएको ठाउँमा चाहिँ त्यहाँ गएर चाहिँ नि 600 रुपियाँ उठ्यो भने तपाईँले 400 छ नि सुविधा भएन।
थाल्नुभयो भने त।
हामी सबै क्यालकुलेसन गरेर हाम्रो व्यथा छ नि हामीलाई थाहा हुन्छ क्या। तपाईँलाई उदाहरण दिएँ,
अन्तर्राष्ट्रिय
हजुर
तपाईँलाई छ नि सुत्केरीको व्यथा थापाथलीमा गएर हेर्दा थाहा हुन्छ क्या, ट्याक्सीको व्यथा हामीलाई थाहा छ।
हजुर हजुर
तपाईँहरू ठगियो, तपाईँले छ नि ठगिएको कारणले चाहिँ नि हामीले चाहिँ ठग भिड्यौँ होइन, भिड्यौँ।
हजुर हजुर।
त्यो भएर चाहिँ नि महाठग चाहिँ नि सरकार भयो भने चाहिँ नि यी किन मागेका भन्दाखेरि भोलि गरिब दुखी 3 करोड जनताले चाहिँ ट्याक्सीलाई चाहिँ नि ओहो बाफ रो बा, आज त म चाहिँ स्विजरल्यान्ड र चाहिँ अमेरिकाको ट्याक्सी चढ्यो भने चाहिँ एउटा सिस्टम खोजे हो नि त ट्याक्सी व्यवसायीले
ओ ल, अन्तिममा छु हामी तपाईँको त्यो सिस्टम, तपाईँले गर्नुभएका मागहरू सरकारले छिटोभन्दा छिटो सुनोस्। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। फेरि पनि मैले हात जोडेर भने ट्याक्सी व्यवसायीको माग छिटै नेपाल सरकारले सम्बोधन गरून् र आम 3 करोड नेपाली दाजुभाइ बुवा आमाले चाहिँ ट्याक्सी पेसा यस्तो रहेछ, उहाँहरू यसरी मार्न परेको रहेछ भनेर छ नि उहाँहरूले पनि केही आवाज र बुलन्द छ नि माग उजागर गरिदियो भने भोलि सिस्टम आयो भने भाइले जुन भने जस्तो त्यो तर्कमा नजाला, तर छ नि एउटा सिस्टम र चाहिँ ठगिएकोलाई छ नि हामीले पनि प्रहार गरेर गलत गर्ने चालकहरूलाई पनि हामीले कठघेरामा छ नि हतकडी लगाएर कठघेरासम्म लाने छ नि यो जमर्को साथ व्यवसाय अगाडि लागिराखेको छ।
धन्यवाद सर,
हस्, धन्यवाद पत्रकार भाइलाई प्रश्नको लागि। फेरि भेट्यो भने केही संवाद फेरि दिउँला। ट्याक्सी व्यवसायको छ नि मागलाई उजागर गरिदिनु होला। धन्यवाद।
धन्यवाद।